एकातिर चर्को विरोध छ, एकातिर चर्को समर्थन पनि छ है। यस्तो बीचमा रहेको डोनाल्ड ट्रम्प जो अहिले अमेरिकाको राष्ट्रपति छन्, यिनलाई देख्दाखेरि अचम्म लाग्छ। म चाहिँ कुनै पनि राजनीतिमा, यहाँ अमेरिकामा पनि कुनै पनि राजनीतिमा कुनै पक्षमा छैन, एउटा स्वतन्त्र नागरिक। म पनि यिनको यो एक्सनमा आएको देखेर, यिनको एक्सनहरू देख्दाखेरि आश्चर्यचकित भएँ। सन् 2016 देखि 20 सम्म यिनी राष्ट्रपति भएका थिए। त्यो बेला चाहिँ यिनी अलिकति बढी बोल्थे, तर यस्तो एक्सनमा आएर त्यो बेला काम गरे भए, ओ my God, बिचमा यिनले के हुन्थ्यो के हुन्थ्यो। ट्रम्पले अहिले 7 दिनमा 300 भन्दा बढी त कार्यकारी आदेश मात्रै जारी गरेछन्। ती कार्यकारी आदेश जारी गरेर काम फेरि कसरी गरिरहेछन् भने अहिले घन्टाको कुरा होइन, दिनको कुरा होइन, यहाँ मिनेटको काउन्ट छ। र अमेरिकाको इतिहासमा एक हप्तामा 300 भन्दा बढी कार्यकारी आदेश जारी भएको अहिलेसम्म रेकर्डै छैन। कुनै पनि राष्ट्रपतिले यसरी एक्सनमा आएर काम गरेको न हिजो थियो, न अहिले छ, न भोलि हुनेछ। मतलब अहिले ट्रम्प बाहेक भनौँ न, न हिजो थियो न भोलि हुनेछ। अहिले जुन ट्रम्पले गरिरहेछन् यस्तो एक्सनमा आएर गरेको चाहिँ यो चाहिँ 47वटा राष्ट्रपति अमेरिकाले बेहोर्यो अहिलेसम्म, उनी 47औँ हुन्। योभन्दा अगाडि चाहिँ उनी 45औँ पनि भएका थिए। त्यसो भन्छन् अमेरिकनहरू, मेरा व्यवसायी साथीहरू, पत्रकार साथीहरू होइन, मेरा अरू अमेरिकन साथीहरूको, उनीहरू पनि दङ्ग पर्छन्, यो कस्तो निडर मान्छे हो, कस्तो हठी मान्छे हो, कस्तो ज्याद्रो मान्छे हो, कसैलाई टेर्दैन, जे आफूले भन्छ त्यही चाहिँ उसमा अगाडि गएको छ। जस्तो अहिले नै यही कुरामा हेर्नुहोस् न, एकै पटकमा 300 भन्दा बढी कार्यकारी आदेश जारी गरेर जताततै हानेको छ भने है, संसारभरि जाने एड रोकिदियो, संसारभरि जाने चाहिँ रोकिदियो नभनौँ, रोकिदिए भनौँ, अब सबै भाषा प्रयोग गरौँ, संसारभरि जाने सहयोग रोकिदिए अनि अनुदान रोकिदिए। अमेरिकाभित्र पनि यस्तो आछु आछु पारेका छन् यहाँका टप लेभलका 20 भन्दा बढी, 2 दर्जनभन्दा बढी यहाँका टप लेभलका कर्मचारीका हाकिमहरू चाहिँ एकैचोटि अमेरिकाका टप लेभलका भनेको धेरै ठुलो कुरा हो, एकैचोटि फायर गरिदिए होइन। अनि ल हेर्छु अमेरिकाभरि अहिले रात दिन छापा हानेर अब चाहिँ यो अवैधानिक रूपमा बसेका यो विभिन्न क्राइममा चाहिँ संलग्न भएका मान्छेहरूलाई मास डिपोर्टेसन गर्छु भनेर लागेकै छन्। ओ my God, मान्नुपर्छ यो चाहिँ यो अब यिनको त्यो एक्सनको कुरा नि, त्यो मैले एउटा चाहिँ हिन्दी चलचित्र हेरेको थिएँ नायक, त्यो 2 दिनमा त्यो त्यहाँको त्यो राजनीति जस्तो त्यो नायक चलचित्रमा हामीले जे देखाएका थियौँ, यहाँ यो 7 दिनदेखि त्यो नायक हेरिरहेको छु मैले त्यही हिन्दी चलचित्रको, मलाई झल जल्दी याद आइरहेको छ। एक्सन ठ्याक्कै उस्तै छ। अब यो तरिकाले उनी अगाडि जाँदाखेरि, यसरी एक्सनमा आउँदाखेरि, एकै पटक जताततै हान्दाखेरि सफल हुन चाहिँ सक्लान् कि नसक्लान्, सफल हुन देलान् कि नदेलान्, अचम्म छ। अब अहिले त कस्तो छ भने अमेरिकाभन्दा बाहिर, अब तपाईँले थाहा पाउनुभयो नि, कोलम्बियाको राष्ट्रपतिले दुईटा उनका यहाँबाट चाहिँ ती आप्रवासी बोकेर गएका जहाज ल्यान्ड गर्न दिएन भनेर 10 मिनटमा नाकाबन्दी गरिदिएर सारा चाहिँ जम्मै भिसा अब भिसामा चाहिँ प्रतिबन्ध, आवागमनमा प्रतिबन्ध, त्यहाँबाट यहाँ अमेरिका आउने सामानमा 25% कर, त्यस्तो त्यस्तो गराइदिएर 1 घन्टाभित्र कोलम्बियाले माफी माग्यो। राष्ट्रपतिले झुकेर माफी मागेर गल्ती भयो, ल अब अमेरिकाले म जे गर्छु भने त्यस्तो पनि गराए। कोही अब विदेश जम्मै सबैतिर छोएका छन् होइन, उता युक्रेन रसियादेखि लिएर उता चाहिँ मध्यपूर्वमादेखि लिएर चाइनासँग चाहिँ यत्तिकै एक्सनमा आएको आइछन्, धम्की दिएका दिएछन्। के हुने हो, कसो हुने हो, यिनले के गर्ने होलान्, यिनी सफल भयो भने त ठिकै हो, यिनी असफल भयो भने अमेरिकाको दुर्दशा पनि हुन सक्छ, अहिले यस्तो भनिँदैछ अमेरिकामा। र यस्तो यो देख्दाखेरि चाहिँ म पनि आश्चर्यचकित भएको छु। अब यिनी सफल हुन्छन् या हुन्नन् त्यो त समयले देखाउला, तर यो एक्सन, उनी जुन एक्सनमा आएर जुन अहिले काम गरिरहेछन् त्यो चाहिँ लोभै लाग्दो छ है मलाई लागेको कुरा। र नेपालमा पनि यसो यो यस्तो देख्दाखेरि के लाग्ने भने नेपाललाई पनि एउटा यस्तै चाहिँ मान्छे, एउटा चाहिँ जोसिलो मान्छे, निडर मान्छे, हठी मान्छे एउटा चाहिएको छ जोसँग भिजन होस्। यी केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यी पुराना अनुहारहरू, 30 वर्ष चाहिँ पञ्चायतमा चाहिँ लागेका अनुहारदेखि लिएर अहिले नयाँ भन्नेहरूसम्म, नयाँ के नयाँ बुझ्नुभयो नि, यिनीहरूसम्म त खै देखिँदैन। तर एउटा नयाँ कोही त्यस्तो कोही जन्मिदिएर यस्तै एक्सनमा आउने मान्छे आएर नेपालमा पनि केही गरिदिए हुन्थ्यो भन्ने लाग्ने कि आफूलाई चाहिँ। यस्तै छ, म त रनभुल्ल छु हजुर।